लु थाल्यो थाल्यो, यो हो नि त। आज ठुलो रोपाइ छ यहाँ, हेर्नु होला।
लै टिपेर लगाइदेऊ न।
दर्शक दिनेहरू सबैले हेरिदिनु होला यहाँ।
हेर्नु होला, रमाइलो ठाउँ यस्तो हुन्छ कि रमाइलो। हेर्न, युट्युबबाट पैसा आयो भने तपाईँहरूलाई ओडा चाहिँ एक सालभरि पुग्नेलाई किनिदिउँ भनेको। तर के गर्नु, कसैले भिडियो हेरिदिँदै छैन र।
गाइजहरू कमेन्ट भ्युज राम्रो आओस्।
रातो बोर्की बेर्नु हुने चाहिँ आजको मालिकनी, सानो मालिकनी हो। तपाईँको तेस्रो रोपाइ हो?
हजुर हजुर, तेस्रो रोपाइ हो होइन, अब बाँकी छ अझै 15-20 रोपाइ छ होइन।
सबैमा तपाईँ जानुहुन्छ?
एकदम एकदम रेगुलर हो हाम्रो चाहिँ।
सानो मालिक अनि खुसी हुनुहुन्छ?
हजुर, एकदम नखुसिया।
भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन जिन्दगानीमा।
जिन्दगी सोचे जस्तो हुँदैन,
कता कता मात्रै पाइन्छ है रेनकोट चाहिँ, तर यहाँतिर पाइँदैन।
जतासुकै नपाइने रेनकोट होइन।
काम भनेको गर्ने हो, काम नगरी माम पाइँदैन, पैसा पनि हुँदैन, त्यही भएर।
तिमीहरूलाई यही भिडियोबाट लौरे खोजिदिन्छु हौ म।
विदेश गए पनि जहाँ गए पनि यस्तै हो।
काम त गर्नै पर्यो,
कोरिया जाँदा पनि त्यही हो, गर्नै पर्यो।
काम त गर्नै पर्यो होइन। 10 वर्ष वारेन्टी भएको रेनकोटहरू किनिदिउँ भनेको कसैले भिडियो हेरिदिँदैन।
त्यही हो, गाउँघरमा नि अब यसो पर्व कर्म गर्नु पर्यो, त्यही हो।
सेवारो
सेवारो, भिडियोको सुविधा पनि छैन,
अनि भिडियो पनि सुविधा छ यहाँ।
चाम्रे भात चाहिँ काकीले आजको खाजाको लागि पकाउँदै हुनुहुन्छ। ल हाम्रो गाउँठाउँ यस्तै छ है त। हेर्नु त लु, तागत हेर्नु न।
कस्तो छ है?
धान रोप्नु कतिको मजा आउँदैछ?
एकदम मजा नि।
चिया खुवाइ छ है, पानी आउन आँट्यो, अब जाडो होला जस्तो छ।
भाउजू कस्तो हुँदैछ? मजा आउँदैछ?
एकदम राम्रो,
रमाइलो हुँदैछ?
रमाइलो, जाडो उस्तै, पानी आउन
जाडो पनि
ल ल के गर्नु, अप्ठ्यारो छ, जमिनै अप्ठ्यारो छ, भिरालो छ। ल दाजु त झुन्डी जाँदै हुनुहुन्छ कि पिङपो खेल्दै हुनुहुन्छ कि? यसरी लिप्नु पनि पर्ने हुन्छ, किनकि यसरी लिपिएन भने चाहिँ पानी धेरै चुहिन्छ।
तो चलिए शुरू करते हैं।
सम्पूर्णमा नमस्कार अनि सेवा र जय मसीह यहाँहरूलाई। र आज चाहिँ तपाईँहरूलाई हामी फालेलुङ 3 रहेको यो किनेवा ढापमा के के हुँदैछ आज त्यो सबै तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। हेलो सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ भने म फालेलुङ 3 रहेको किनेमा ढापको आसपासमा आएको छु र यहाँ चाहिँ आज के के हुँदैछ म तपाईँहरूलाई यहाँनिर भिडियोमा देखाउने छु। आज चाहिँ कति ठाउँ चाहिँ रोपाइँ पनि हुँदैछ, त्यो रोपाइँहरू पनि तपाईँहरूलाई म देखाउने छु। हाम्रो पहाडी एरियामा चाहिँ कसरी हामी धान रोपाइँ गरिन्छ होइन, त्यो बारेमा म तपाईँहरूलाई देखाउने छु। पानी पनि पर्न लागिसक्यो। यहाँ हेर्नु होला, धान चाहिँ अघि धेरै रोपिसक्नु भएको छ, यहाँनिर धेरै धान रोपिसक्नु भएको छ। खाजा खाने टाइममा हुनुहुन्छ, यहाँ खाजा पनि खाइसक्नु भइसकेछ। ए चिया हो, चिया चाहिँ ए चिया मात्रै। ए ल धान रोप्नु कतिको मजा आउँदैछ? बाउसे हुनुहुन्छ। हाम्रोतिर चाहिँ यसरी धान रोप्दाखेरि यो छेउभित्ता काम गर्नेलाई चाहिँ हामी बाउसे भन्छौँ र धान रोप्नेलाई चाहिँ रोपार। आजको मेन बाउसे यता हुनुहुन्छ, यता दाजु हुनुहुन्छ होइन। दाजु फेउरी देखाउनु न, यसलाई हामी फेउरी भन्छौँ है।
यसलाई चाहिँ हामी माटो तान्ने काम गरिन्छ यसले चाहिँ।
यो फेउरीले चाहिँ
केही भन्नुहुन्छ होइन, धानलाई यसले पानी मिलाएर काम गरिन्छ। ल है गाइजहरू कमेन्ट भ्युज राम्रो आओस्।
निमेश भाइ चाहिँ काम गर्दै हुनुहुन्छ अनि मनकुमार दाजु पनि उत्तिकै हो। हेर्नु त लु, तागत हेर्नु न।
कस्तो छ है?
आम्मै, दाजु त सानैदेखि घिउ खानु भएको अरे होइन दाजु? घिउ खाएरै यो बल आएको हो नि।
खाएरै हो यस्तो हाम्रो।
हो, त्यहाँ अलिक मजाले हानिदिएर त्यही उता होइन, अलिक वरतिर त्यो खाला छ, उता तानेर।
सबैजना चिया खाएर,
बिहारको मजा चाहिँ छैन।
चिया साथसाथै यहाँनिर चाहिँ चियाको साथसाथै यहाँ चाहिँ भिडियो पनि
पानी आइजाँदैछ।
सेवारो भिडियोको सुविधा पनि छैन।
अनि भिडियो पनि सुविधा छ यहाँ, दर्शकबिनहरू सबैले हेरिदिनु होला यहाँ।
अब रोपेको पनि हुन्छ नि, रोप्नु थाल्नु न। म अब यसो घुमेर लु त।
ओडा ओडाको पनि हुन्छ होला नि।
यो चाहिँ हामी पानी पर्दा हामी चाहिँ यस्तो, यो चाहिँ ओडा हो, यो चाहिँ प्लास्टिकबाट बनाएको ओडा हो।
थोत्रे थोत्रे प्लास्टिक छ, यो साल किनेकै छैन।
अब फेरि किन्नै
अब भर्खर सिजन हुँदैछ नि त होइन।
भर्खरै किने अवसर। ऊ र्याङकोट पनि लाउँदैछ अर्को बहिनीले।
खै र्याङकोट चाहिँ कता? ऊ तल र्याङकोट पनि लाउँदै रहेछ।
कता कता मात्रै पाइन्छ है र्याङकोट चाहिँ, तर यहाँतिर पाइँदैन।
जतासुकै नपाइने र्याङकोट होइन। आजको हाम्रो मालिक चाहिँ यता हुनुहुन्छ, हाम्रो काका मालिक हो आजको होइन। कस्तो छ नि काका?
हो, ठिकै छ। चिया खुवाइ छ है।
ए
पानी आउन आँट्यो, अब जाडो होला जस्तो छ।
न त, तर पनि अब छोड्नु भएन होइन रोपाइ त।
आज ठुलो रोप जाँदैछ।
आज ठुलो रोपाइ छ यहाँ हेर्नु होला।
आमाइली आमामलु भएन है।
ल सबैले आफ्नो आफ्नो ओडा झिक्दै हुनुहुन्छ।
सिकाउनु छ नि, सिकाउनु पर्छ नि।
सिकाउ है सिकाउ।
माइली भाउजूलाई सिकाउनु पर्छ है।
सिकाउने हामी
माइले त्यहाँ त लगभग पुग्छ होला है, आलीको बिउले।
के अरे?
भाउजू चाहिँ बिउ फ्याँक्दै हुनुहुन्छ। भाउजू कस्तो हुँदैछ? मजा आउँदैछ?
एकदम राम्रो,
रमाइलो हुँदैछ?
रमाइलो र आमा जाडो उस्तै पानी आउन
जाडो पनि
ल
आँटिसक्यो, जाडो हुन आँट्ने हो।
अन्न त ल
अलिअलि झोसले पनि हुने हो।
रोप्नु सुरु भइसक्यो।
कोही मरी मरी कोही
ल हेर्नु होला, धान यसरी हामी चाहिँ रोप्छौँ।
सङ्कलले
कति ठाउँमा चाहिँ धान रोप्ने तरिका नमिल्न सक्छ, कति ठाउँमा सुक्खा छर्न मात्रै पनि सक्छ, तर हाम्रोमा चाहिँ यसरी रोप्ने गरिन्छ।
लिएको छैन साइला, हामीले बिर्सेछौँ त।
फ्याउरी चाहिँ यसरी लाइन्छ। ल यहाँ चाहिँ दाँतै लाउँदै हुनुहुन्छ।
पानीले गर्दा दिन्छ कि
पानीले गर्दा नदेला जस्तो छ,
डिस्टर्ब गर्ने भयो नि भाइ।
डिस्टर्ब गर्ने भयो नि। दाजु चाहिँ दाँदै लाउँदै हुनुहुन्छ, यसले चाहिँ डिस्टर्ब गर्ला जस्तो छ।
पानीले बढी डिस्टर्ब गर्छ होला है भाइ। र त
दाँतेले चाहिँ माटो मिलाउने काम गर्छ होइन दाजु?
माटो एकदम मिलाउने प्रयासमा हामी चाहिँ अब गोरु पनि निकाल्नुपर्छ होला भाइ नि।
गोरु निकाल्नु पर्ने।
अनि भारे भयो
अरे पत्याउँदै छैन कि दाजु?
पत्याउनु त्यसरी खेर गर्ने भाइ।
किन अटेर गरौँ नि?
अनि
ल के गर्नु, अप्ठ्यारो छ, जमिनै अप्ठ्यारो छ, भिरालो छ। ल दाजु त झुन्डी जाँदै हुनुहुन्छ कि पिङ पो खेल्दै हुनुहुन्छ कि?
अब के पो गर्नु नि भाइ, पानीले अब खराब गर्यो नि भाइ।
पानीले डिस्टर्ब गर्ने भने हौ दाजु। पहिला जोत्नुपर्छ, अनि त्यस पछाडि यसरी दाँतेले लेभल मिलाउनुपर्छ। अझै नमिलेको चाहिँ फ्याउरीले मिलाएर हजुर अनि मात्रै रोपाइ गर्नुपर्छ। हेर्नु होला पानी चाहिँ एकदम पर्नु थालिसकेको छ। अलिक राम्रोसँग पुगेन के हो काका आज?
मिलाइ नै गरौँ भनेको पाउन दिएमै छ नि त फेरि।
गाह्रो हुने भयो त हौ।
आइपुग्छ अब एकछिनमा, अब आइपुग्छ,
एकछिन भए पनि, एकछिन भए पनि
आउँछ अब
पाहुना भोलिदेखि खाली हुँदैन
रोपाइसकेपछि होइन।
अनि धुबासी
अनि धुपाती हुन्छ।
पाहुना लगाएको भन्नु त।
साइला दाजुलाई पनि एउटा चाहिने।
ल धमाधम रोप्दै हुनुहुन्छ।
दुर्गा यो अन्नु ल, दाजुलाई तर उच्याउँथ्यो नि झन् डोकाको।
अब 21 काकाको बाबुले 20 गते गोरु ल्याउँछ र त्यहाँदेखि 22 गते
हेर्नु त हाम्रोतिर चाहिँ पानी पर्यो भने यसरी ओडा ओडेर धान रोपिन्छ।
पानी आयो आज।
काकी खुसी हुनु भएन के आज? हाँस्नु त हाँस्नै भएको छ, तर पनि किन पो यस्तो पानी पर्यो? अलिक खुसी बनाउनु पर्ने थियो मालिकनीलाई चाहिँ
खुसी बनाउनु भएन रहेछ काकीलाई।
निकै।
हतारमा कामको सुरुमा अनि रिस उठ्यो होला नि त, गलेको बेला भन्दै भनेको काम नपुग्दा, सोचेको कुरा नपुग्दा
जाँडक्ची खाँदा पनि
गाह्रो छ नि हौ, भने जस्तो हुँदैन,
सोचे जस्तो हुँदैन जिन्दगानीमा।
जिन्दगी सोचे जस्तो हुँदैन। ल दाजुको चाहिँ फोन आइगएछ यति बेलै, समस्या पो भयो त। अरे
भरे फेरि
खै हौ, युट्युबबाट पैसा आयो भने तपाईँहरूलाई ओडा चाहिँ एक सालभरि पुग्नेलाई किनिदिउँ भनेको।
भयो ल,
भयो ल, अब युट्युबबाट पैसा आएर
तर के गर्नु, कसैले भिडियो हेरिदिँदै छैन र।
पैसा आयो भने तुरुन्तै कहाँ दिइहाल्छ ल बुबाई, हामीले पो दिन्छ अरे,
भ्याउँदै छैन होला नि। होइन, देख्दा देख्दा त गर्छु हौ,
तपाईँहरू सबैलाई यो 10 वर्ष वारेन्टी भएको रेनकोटहरू किनिदिउँ भनेको कसैले भिडियो हेरिदिँदैन।
भ्याउँदै छैन होला नि, हामी जस्तो बल्दै छ
हामी हेरिदिन्छौँ नि।
भिडियो नहेरेपछि पैसै आउँदैन रहेछ।
होला।
युट्युबबाटै करोडपति बनेर तपाईँहरूलाई पनि मल एउटा बनाइदिउँ भनेको, बिल्डिङ ठुलो।
हो नि है, भोलि पर्सि करोडपति भयो भने त हेर्दैन होला।
अब
यत्तिकै ठै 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 अगाडि खिचाइजान्छ होला यत्रो डिङ्गो लाएर
अनि अब डिङ्गो लाएर ठैँ ठैँ हिँड्नुको लागि पहिला करोडपति हुनु पर्यो नि त। अब कसैले भिडियो नहेरेपछि रोडपति पो भयो होला जस्तो छ।
हेरिदिन्छु नि,
ल धन्यवाद हेरिदिनुको लागि त।
सन्तोष भाइको ए ल यो चाहिँ भनेर हामी हेरिदिन्छौँ है। अब आस गरी आस लागिहाल्यो त्यति भनेपछि त।
रेनकोट त अनि म 10 वर्ष वारेन्टी भएको नि हौ, त्यस्तो पो किनिदिने सोच छ त।
आशीर्वाद पनि लिन्छौँ हामी।
त्यही त।
चल
लाइक कमेन्टहरू गर्छौँ भनेको नि।
ए ल ल, रातो बोर्की बेर्नु हुने चाहिँ आजको मालिकनी, सानो मालिकनी हो। सानो मालिकनी आज खै यो ओडा पनि ओढ्दै हुनुहुन्न। यता हेर न एकचोटि। अब दुर्गालाई त म यही भिडियोबाट बिक्री गर्ने नि।
यो पनि राम्रो,
दुर्गा यता राम्ररी हेर त। अब तिम्रो लागि यही भिडियोबाट केटाहरूले मन पराएर फोन नम्बर माग्यो भने म दिन्छु। यता हेर न राम्ररी।
राम्ररी हेर, राम्ररी नखुला जस्तो छ फेरि त।
हेरेन नि भाउजू।
ए कस्तो दुःख रहेछ।
भाउजू यो भिडियोमा त लौरेहरूले हेर्छ कि लौरेहरूले लान्छ, बरु तपाईँ नै नजिक आउनु हौ।
लान्छ लान्छ, बरु मलाई पनि लान्छ होला, लु लैजाऊ, राम्रो फोटो खिच्दा त मलाई लान्छ कि कतै।
हेर्नु लु, भाउजू त विज्ञापन भइसक्नुभयो। खै दुर्गा यता हेर,
म त हेर्नु
तिमीहरूलाई यही भिडियोबाट लौरे खोजिदिन्छु हौ म। ल है, कोही लौरेहरू हुनुहुन्छ भने यहाँनिर एकदमै
भाइरल भइसकेको छ।
बहिनीहरू चाहिँ तयारी छ अरे।
लाउँदा भयो त्यतिकै माथि
यस्तो आली आली हिँड्नुपर्छ, गाह्रो छ। यसलाई चाहिँ छेउ काट्नु भनिन्छ। यसरी लिप्नु पनि पर्ने हुन्छ, किनकि यसरी लिपिएन भने चाहिँ पानी धेरै चुहिन्छ।
माथि पानीको माथि।
ए सानो मालिक हो आजको यो धान रोपाइँको सानो मालिक चाहिँ यता हुनुहुन्छ। सानो मालिक, अनि खुसी हुनुहुन्छ?
हजुर एकदम नखुसिया जाडो भएर।
जाडो भयो अनि धान रोप्दा पनि खुसी भइँदैन? ला तपाईँको त्यो के हो पछाडि सबै देखियो त।
के
के केही हुँदैन नि सानो मालिक, यस्तो त सानो मालिक।
सक्यो।
ल सानो मालिकको डान्स पनि सक्यो। हेर्नु आली लगाउनु पर्छ नि त यसरी। देखाउनुहुन्छ होला
को चाहिँ बन्दुक?
तपाईँ।
ए यो फुकाएर बान्नु हावाले उडाइलाने रहेछ।
कम्ती हो यो कान्छी
बाँस टिएर छ है बाँगा
बिक्री पनि आएन नि
खै कोदालो यो मात्रै नि।
भइहाल्छ अनि
अनि यस्तो उसको अनुहार भत्किएको
उसको अनुहार अब कसलाई बनाइदिने हामी
अनुहार कता बनाइदिनु होइन।
हो कता बनाइदिने
हाम्रो दिदी चाहिँ फेरि एकदमै खतरा हुनुहुन्छ।
मजाले अब छेउखाते कान्छीको चाहिँ मजाले निकालिदियो है।
दुई तिनजना लाठीले गर्ने काम त दिदीले त एक्लै गर्नुहुन्छ होइन दाजु?
तेरिका भन्नुभएको छैन नि हो त।
दिदी जतिको यहाँ लाठे पाइँदैन नि।
त्यही कहाँ पाउँछ धन छोरी मान्छे
नसर्क होइन।
दिदी सरकारको होइन नि, अनि तपाईँको बल त्यस्तो छ नि।
भयो, छोरा मान्छे भए त कति उडाउँथ्यो होला नि साँच्चै हो। मान्छे पनि कुट्थ्यो होला
भयो छोरा मान्छे भए त नि दिदीले त मान्छे त ढुट्टो कुट्नुहुन्थ्यो,
कति जुट्थे जुट्थे। हो छेउखाते कान्छीले छोरा मान्छे भएको भए कति कुट्थ्यो सोध्छ।
मान्छे चाहिँ कति कुट्नुहुन्थ्यो होइन?
छोरी मान्छे आज तेरिदिने कहाँ कहाँ भन्नु
हो नि।
यता नखोल्नु, त्यो तलको मात्रै तलको यो रागोलाई पनि सकिएन जान्छ।
तेस्रो रोपाइँमै नै छौँ हामी अब भनौँ न। अब
तेस्रो रोपाइ तपाईँको तेस्रो रोपाइ हो।
हजुर हजुर, तेस्रो रोपाइ हो होइन। अब बाँकी छ अझै 15-20 रोपाइ छ होइन।
सबैमा तपाईँ जानुहुन्छ?
एकदम एकदम रेगुलर हो हाम्रो चाहिँ। काम भनेको गर्ने हो, काम नगरी माम पाइँदैन, पैसा पनि हुँदैन। त्यही भएर विदेश गए पनि जहाँ गए पनि यस्तै हो। कोरिया जानुहोस् न तपाईँ, कोरिया जाँदा पनि त्यही हो, काम गर्नै पर्यो, त्यही हो।
काम त गर्नै पर्यो, काम त गर्नै पर्यो होइन?
गाउँघरमा नि अब यसो पर्व कर्म गर्नु पर्यो, त्यही हो है। सन्तोष सर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद।
ल धन्यवाद दाजु। ल
गोरु पनि आइसक्यो हेर्नु त।
गोरु पनि आइसक्यो होइन?
हाम्रो साउजी आजको साउ उहाँ हुनुहुन्छ है, आफ्नो फेरि उहाँ पनि भलकमै नै हुनुहुन्छ है।
आजको साउजी
भरे उहाँको भलकमै नै आउँछ भरे।
भ्लग काकाको पनि छ। ल अरे काका, अनि खेत सकेर बाँझोतिर आऊ फेरि, बाँझो जोत्ने लाग्नु आँट्नु भयो काका चाहिँ फेरि। ल यस्तै छ हाम्रो गाउँठाउँ।
गर्दैछु म, गर्दैछु सर। ल धेरै धेरै धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ।
ल हाम्रो गाउँठाउँ यस्तै छ है त। यो बिजुलीको पोल चाहिँ पहिरोले लडाएको, अघिल्लो सालको पहिरोले। ल काकी चाहिँ खाजा बनाउँदै हुनुहुन्छ, कुकुर यहाँ सुतिरहेछ। खाजा बोक्नु टाढो भएकोले काकीले यतै बनाउनु भएको रहेछ। के छ आज काकी खाजामा?
अब सब्जी भात नै हो, चाम्रे भात नै हो।
चाम्रे भात हो। चाम्रे भनेको चाहिँ चामलबाट पकाइएको खाना हो। अलिक सुक्खा सुक्खा हुन्छ, कति ठाउँमा चाहिँ चाम्रे भात भनेर थाहा हुँदैन। यो चाहिँ चाम्रे भात चाहिँ काकीले आजको खाजाको लागि पकाउँदै हुनुहुन्छ। अनि हाम्रा दुईजना होनहार भाइहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ, उहाँहरू चाहिँ काममा हुनुहुन्छ, आफ्नै काममा होइन? आफ्नै काममा हुनुहुन्छ होइन? तपाईँहरू साह्रो पर्दै हुनुहुन्छ? कतिको साह्रो पर्दै हुनुहुन्छ आफ्नो काम गर्नु?
साह्रो पर्दैछैन।
हेर्नु त उप्पर खुटी लगाइ लगाइ उहाँहरूको काममा उहाँहरू आफ्नै संसार छ उहाँहरूको पनि। भाइको घाँटीमा हेर्नु होला के छ, आदित्य भाइको घाँटीमा के छ?
उहाँको पनि आफ्नै व्यवसाय हो यो पनि। ल गएको ल
ल हुन्छ।
ल, उहाँहरू ल भन्नु पनि मुस्किल भइरहेको छ, उहाँहरू व्यस्त हुनुहुन्छ नि त। काकी उहाँहरूलाई पनि छिटो खाना दिनु ल भाइहरूलाई। ल काकी
हुन्छ नि,
कति व्यस्त छ होइन,
कामले गरेको होला नि।
कामले गलेको छ है भाइहरू पनि। सबै यहाँ चम्ची थालहरू मगहरू, हाम्रो काकी कहाँ सामान्य हुनुहुन्छ, सबै कुरा मिलाएर ल्याउनुहुन्छ नि। यता अरू पनि त कतिको काम गर्दैछ पारी भनेर हाम्रो काकी मालिकनी काकीले चाहिँ आज हेर्दै हुनुहुन्छ। यहाँबाट ठगेको देख्नुभयो भने त काकीले फेरि ठहरै कराउनुहुन्छ नि यहाँबाट। तर ठगेको छैन नि काकी?
छैन नि, के को ठग्नु।
अन्त
लै टिपेर लगाइदेऊ न।
लु थाल्यो थाल्यो, यो हो नि त। हेर्नु होला रमाइलो ठाउँ यस्तो हुन्छ कि रमाइलो। हेर्न।